राज संस्था बिना यो देश टिक्न सक्दैन, टिकाउन सकिँदैन। विदेशी हस्तक्षेपले गर्दाखेरि यो यस्ता घटनाक्रमहरू घटिरहन्छ। हिजो 10 वर्ष द्वन्द्व पनि विदेशी परिचालित भाडाका टट्टुहरूले नै चयन गरे हो। अहिले बहस क्लिप्सहरू प्रशस्त आएको छ, विदेशले नै परिचालित गरे हो। अहिले पनि प्रष्ट रूपमा यो स्वदेशी परिचालित होइन, विदेशी परिचालित हो। त्यसले गर्दा यो आतङ्क, विध्वंस, यो देशलाई खरानी बनाउने, ऋण बोकाउने, तहस नहस बनाउने, यसलाई गरिब राष्ट्र बनाएर तहस नहस बनाएर यो मुलुकमा के अरे हस्तक्षेप गरेर आफ्नो के अरे स्वार्थ लिने देशी विदेशी धेरै छ बनिसके। अझ टटकारो रूपमा अब पनि दलहरूले अथवा यो देशको नागरिकले राष्ट्रिय यो नेपाल रहनुपर्छ, हामी नेपाली रहिरहनुपर्छ, हामी नेपाली नै हुनुपर्छ, हाम्रो नेपाल रहेन भने हामी रहँदैनौँ भन्ने विचार हुनेले राज संस्थालाई चाँडोभन्दा चाँडो हामीले क्याच गरेनौँ भने अथवा राज संस्थातिर हामी डाइभर्ट भएनौँ भने हाम्रो देश दिनानुदिन विदेशीहरूको कठपुतली बनिसक्यो।
अब हेर्नु।